बिहानीको यो चिसो चिसो समयमा यो सहारा घरको आँगनी आउने बाटोमा हाम्रा अभिभावक, सहारा घरका शुभचिन्तक शुभेच्छुक वार्षिक अभिभावक आदरणीय चक्र बिष्ट र उहाँको जीवनसाथीको उपस्थिति यतिखेर सहारा घरमा भएको छ। स्वर्गीय बुवाको सम्झनामा यतिखेर उहाँका भतिजा रणसिंह बिष्ट सहारा घरमा पुगिसक्नु भएको छ भने उहाँको परिवार उहाँ यतिखेर सहारा घरको यो गेटमा आउनु भएको छ। उहाँहरूबीच ढोका भेट हुन्छ। उहाँहरू गाउँबाट आउनुभएको, उहाँहरू बाउनियाबाट आउनुभएको, यसरी भेट भएको दृश्य छ। र आज स्वर्गीय आफ्नो बाबाको नाममा प्रीतिप्रसादको रूपमा यसरी कान्छा छोराले आज सेवा अर्पण गर्दै हुनुहुन्छ। घरका कान्छा माइला र जेठा र कान्छी बुहारी, कान्छा छोरा यतिखेर उपस्थित हुनुहुन्छ। प्रत्येक वर्ष झैँ यो वर्ष कान्छाको पालो सेवा गर्ने सहारा घरमा रहेकोले उहाँहरूको उपस्थिति यतिखेर आउनुभएको छ। 21औं पुण्यतिथिमा सहारा घरमा तेस्रो पटक आज कान्छो छोराको पालो भएको छ। यो आँगनी, यो पुण्यभूमिमा उहाँहरूप्रति कृतज्ञ हुन चाहन्छौँ। चन्द्र सूर्य राष्ट्रिय ध्वजा सहारा घर परिवार, सहारा घर आँगनी यो सुन्दर ठाउँमा उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। हामी यो आँगनीमा उहाँहरूसँग थोरै पारिवारिक भएको कारण पनि उहाँहरूसँग पारिवारिक छलफल गर्दै र विमर्श गर्दै हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, हामी असाका लागि सहयोगी यात्रा नेपालको सहारा घर, सहारा घरको आधिकारिक सामाजिक सञ्जाल, विशेष गरी सहारा घरको युट्युब सहारा घरबाट हामी आज यो बिहानीको सेवा ल्याएर उपस्थित भएका छौँ र यहाँहरूमा आज हामी सधैँ हाम्रा सेवाहरू सञ्जालबाट यहाँहरूमा श्रवण गर्ने गर्छौँ र विशेष गरी विभिन्न सहयोगीदाताहरूको सहयोगबाट सहारा घरको दिनचर्या चलिरहेको हुन्छ। आज हाम्रो परिवारको आफन्त आज हजुरबुवाको पुण्यतिथिको दिनमा हामी सेवा भएको भिडियो यहाँहरूमा आज ल्याएर उपस्थित भएको छु म। आज मिति 2078 9 महिना 27 गते लम्कीचुवा नगरपालिका 8 निवासी आदरणीय व्यक्तित्व हजुरआमा लक्ष्मी बिष्टका जीवनसाथी स्वर्गीय हजुरबुवा जयबहादुर बिष्टको 21औं वार्षिक पुण्यतिथिको अवसरमा तेस्रो पटक सहारा घरमा आश्रित पाहुनाहरूलाई भर्खरै उहाँहरूले भोजन सेवा गराउनु भएको छ। असहाय अनाथ अपाङ्ग अशक्त भएर सडकको जीवन जिउन विवश भएका व्यक्तिहरूलाई आज स्वर्गीय आत्माको आत्मशान्तिको कामना गर्दै तेस्रो पटक आज कर्मिक रूपमा जेठो माइला र आज कान्छा छोराको सहयोग यहाँ अर्पण भइरहेको छ र यहाँका आमाबुवाले भर्खरै यो चाटी चाटी खाएको दृश्य हामीले हेऱ्यौँ र यो दृश्यमा हामीरा पूर्वज अथवा हाम्रा आदरणीय व्यक्तित्वको आत्मालाई शान्ति भएको होला जस्तो लागेको छ। यतिखेर उपस्थित हुनुहुन्छ हजुर बजै लक्ष्मी बिष्ट, छोरा जेठो चक्रबहादुर बिष्ट र बुहारी इन्द्रा बिष्ट र छोरा लालबहादुर बिष्ट र बुहारी टङ्क बिष्ट र कान्छो छोरा करण बिष्ट र बुहारी चन्द्र बिष्ट, नातिहरू क्रमिक रूपमा भीम बिष्ट, समीर बिष्ट, ज्यानी बिष्ट, हिमाल बिष्ट, रोशन बिष्ट, परी बिष्टलाई पनि हामी सम्झेका छौँ र यहाँ यतिखेर छोरी उषा बिष्ट, रूप्ची बिष्ट रोकाए र भक्त रोकाए ज्वाइँ, छोरी दुर्गा बिष्ट र हामी सबैलाई सम्झेका छौँ ज्वाइँ भीम रोकाएलाई। यतिखेर परिवारको व्यक्तित्व उपस्थित हुनुहुन्छ केशरबहादुर बिष्ट, रणसिंह बिष्ट, कविराज जोशी भाइ, कर्ण बिष्ट र जनक बिष्ट, यहाँ हामी सबै उपस्थित भएका छौँ। लिन चाहन्छौँ र यतिखेर सहारा घरको आँगनीमा टोकन लगाइदिन म आदरणीय तिलानन्द जोशी सरलाई हार्दिक अपिल गर्न चाहन्छु। शान्तिको कामना सहितको सेवा ल्याएर उपस्थित भएका छौँ र विशेष गरी सहारा घर, घर परिवार आफन्तविहीनहरूको साझा घर सहारा घर र यही आँगनमा आज आफन्त मेरो परिवारको आदरणीय व्यक्तित्व हजुरआमा, अन्टीहरू, अङ्कलहरू र यतिखेर बुवा स्वयं सबैको उपस्थिति छ र अथवा हामीले गरेको सेवामा सहयात्रा जनाउनु भएको छ। सुरुका दिन जे जस्तो अवस्था भए पनि अहिले पछिल्लो अवस्थामा हामीले गरेको सेवालाई उहाँहरूले परिवारले पनि आत्ममूल्याङ्कन गर्दै आज यो सेवामा रम्न पाउँदा हामी सबै खुसी छौँ। सेवा गर्ने यहाँका सेवकहरू यतिखेर आदरणीय व्यक्तित्वलाई हामीले सहारा घरको आँगनीमा उपस्थितिलाई हामीले एकदमै गर्व लिएका छौँ र खुसीको कुरा हो। र आफ्ना पितृका नाममा बामन बोलाएर विभिन्न कर्महरू गर्ने गर्छौँ र तर आज हामीले यसरी गरेको सेवा पनि साँच्चै चाटी चाटी खाएका यिनका प्रत्येक सीता सीतामा स्वर्गीय हजुरबुवाको आत्मशान्ति भएको होला भन्ने कामना गर्न चाहन्छु। र हामी उहाँलाई देख्न सक्दैनौँ, उहाँको तस्बिर छ र उहाँ चाहिँ उहाँको आत्मा यदि छ साँच्चै केही विश्वास हुन्छ भने उहाँको आत्माले स्वर्गबाट हामीले गरेको कर्म हेरिरहनु भएको होला भन्ने लाग्दछ।
आत्मा शान्तिको कामना गर्दै बजेले पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु।
ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आज आफ्नो बुवाको नाममा, आफ्नो जीवनसाथीको नाममा तपाईँले गर्नुभएको सेवालाई हामी अमृतमय बनाउँदैछौँ। यतिखेर बिहानीको समय छ। हामी ईश्वर परमात्मा, गड, अल्लाह, ईश्वर, राम रहिम जुनसुकै धर्म जातमा आस्थावान भए पनि, संसारको जुनसुकै कुनामा भए पनि स्वयं शरीर दिनुहुने माता र कर्म गरी जिम्मेवार लिनुहुने पिता नै ईश्वर हुन् र ज्ञान दिने गुरु नै भगवान हुन् भनेर हामीले सम्झिने गर्छौँ। आज तपाईँले आफ्नो बाबा जसले तपाईँलाई कर्म गर्नुभयो, आफ्नो धर्म गर्नुभयो, हुर्काउनुभयो, पाल्नुभयो, पोसाउनुभयो, तपाईँको जीवनसाथी जसले तपाईँको सहयात्रा गर्नुभयो र तपाईँलाई यति धेरै सन्तानहरू नासोको रूपमा छोडिदिनु भयो, ती भगवान रूपी आत्माको हामी यतिखेर आत्मशान्तिको कामना गर्दैछौँ। र तपाईँको जीवनसाथी, तपाईँको बाबाको, ससुरा बाजेको नाममा, दाइ भाइ काकाको नाममा पाकेको यो पवित्र मिठो भोजन अमृतमय बनोस् र यहाँका आमा बुवाहरू मिठो मानेर खाउन् र यो अमृतमय भोजनले ईश्वरको प्रसादको रूपमा, भगवानको प्रसादको रूपमा, त्यो पवित्र आत्माको प्रसादको रूपमा यहाँका पाहुनाहरूले ग्रहण गरून् र त्यही ग्रहण गरेको प्रसाद अमृतमय बनोस्, औषधिमय बनोस् भन्दै सोच्दै र स्वर्गीय आत्माको आत्मशान्तिको कामना गर्दै ती आत्माले सधैँ शान्ति प्राप्त हो, वैकुण्ठ वास होस्, आत्मशान्तिको कामना होस् भन्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै श्रद्धाञ्जली गर्दै हल्का निभाउँदै आत्मशान्तिको कामना गरिदिन अनुरोध गर्न चाहन्छु। यो बिहानीको समयमा यो मिठो भोजन, यो परिकार अमृतमय बनिसक्यो। हामीले भर्खरै गरेको प्रसादको प्रार्थना र स्वर्गीय आत्माप्रति सम्झेको श्रद्धाले आज तपाईँको बुहारी, तपाईँका नाति, तपाईँका छोरा, तपाईँका जीवनसाथी आज सहारा घरमा यसरी तपाईँको नाममा पुण्य प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँ स्वर्ग र वैकुण्ठबाट तपाईँको आत्माले हेरिरहेको छ भने आज तपाईँको आत्माले यो दृश्य देख्दा आनन्द र आत्मशान्ति होला भन्ने हामीले सोचिरहेका छौँ। आज विभिन्न दाताहरूको सहयोगले सहारा घर चलिरहेको हुन्छ। प्रसादको रूपमा अमृतमय भोजन तपाईँहरूले दिइरहँदा स्वर्गीय पिता, स्वर्गीय ससुरा, जीवनसाथी, हजुरबुवाको नाममा जुन यो अमृतमय भोजन अर्पण गर्नुभएको छ, यसले यहाँका पाहुनाहरू यो मिठो मानेर खाँदै हुनुहुन्छ र यो खाएको भोजन यो अमृतमय औषधिको रूपमा कर्म गर्नेछ, औषधिको रूपमा काम गर्नेछ र उहाँहरूको मानसिक रूपमा, शारीरिक रूपमा भएका दुर्लभताहरूलाई बिस्तारै कम हुँदै जानेछ र स्वर्गवासी बुवाले यो गरेको कर्म स्वर्गबाट हेरिरहनु भएको महसुस यहाँहरूले पनि गर्न सक्नुहुन्छ। र त्यसैले आज विभिन्न जात, धर्म, लिङ्ग, भेदभाव भन्दा माथि उठेर मानवताको सेवा गर्नुभएको छ। जेठो छोराले 3 वर्ष अगाडि, माइलो छोराले पोहोर साल, कान्छो छोराले योचोटि यसरी तपाईँ तिनै भाइ मिलेर अक्षय कोषमा समेत आफ्नो गच्छे अनुसार सहयोग जम्मा गर्दै एक छाक भोजन सेवाका लागि आज सेवा गर्नुभएको छ। जीवनसाथी र तपाईँ घर परिवार सबै यहाँ उपस्थित हुनुहुन्छ र तपाईँले यो खाइरहेको दृश्य हेरिरहँदा आफ्नो पिरतीले पाएको महसुस तपाईँले भयो होला भन्ने पनि हामीले महसुस गरेका छौँ। आज तपाईँ हामी सबै मिलेर यो मानवताको यात्रामा सहयात्रा गर्दै यहाँका पाहुनाहरूलाई आफ्ना घर परिवारका आफन्तका, आफ्ना परिवारका सदस्य सरह मान्दै उहाँहरूमा आएको मुस्कान खुसीले आज तपाईँ हामीलाई आनन्द जति दिनेछ र त्योभन्दा धेरै आनन्द हामीलाई यसकारण मिलिरहेको छ कि आज सडक पेटीमा बेवारिसे भएर जीवन जिउन विवश भएका, फोहोरको ढुङ्ग्रोमा फोहोर खोज्दै फोहोरका कार्टुनहरू फालेका आलुका बोक्राहरू, केलाहरू, छोइलाहरू र सडाइगलेका बिस्कुट चाउचाउहरू जो खान योग्य पनि हुँदैनन्, ती व्यक्तिहरूले, यी व्यक्तिहरूले ती खोज्दै, ती पहिचान गर्दै फोहोर भए पनि खाने गर्ने व्यक्ति आज सफा खाना र सफा लुगा र चिटिक्कै परेर यस्तो खाना यो टेबलमा बसेर खान पाउनु आज साँच्चै आफ्ना पितृका नाममा पनि सहयोग अर्पण गर्ने सबै व्यक्तिहरूलाई हामी सम्झिरहेका छौँ। आफ्ना जन्मोत्सवमा पनि तपाईँले सहयोग गर्नुभएका सबैलाई सम्झेका छौँ। आफ्ना युनिभर्सरीहरूमा, विवाह उत्सवमा र आफ्ना विभिन्न कर्महरूमा, खुसीमा, आफ्ना गममा जसले जसले सेवा गर्नुभएको छ हामी यो भिडियो मार्फत पनि सम्झिरहेका छौँ। सबैलाई जसले सुरुका दिनदेखि हामीलाई नुनदेखि अहिले हामीसँग सुन दिने तपाईँ सबै कदेखि ज्ञा, एदेखि जेड, अदेखि ईसम्म जोसुकै नामबाट तपाईँहरू हुनुहुन्छ, तपाईँ सबै सहारा घरको शुभचिन्तक हो। आउनुहोस्, आज तपाईँले गर्दा मानवता बढिरहेको छ र मानवताको जगेर्ना र प्रवर्धन भइरहेको छ। हामी तपाईँप्रति धन्यवाद दिन चाहन्छौँ र यी आत्माले खुसी पाए होलान् र तपाईँको बाबाको नाममा आज तपाईँले भोजन सेवा, स्याउ र तरकारी दाल भात त खुवाउनु भयो र यो अवस्थामा तपाईँले फलफुल सहित भनौँ न यहाँ सन्तला समेत तपाईँले खुवाउनु भयो। जसरी पनि आफ्ना पूर्वजहरू आफ्ना पितृका नाममा यसरी गरिने सेवा साँच्चै पितृहरूले पाउँछन्। किनकि हामी पनि किन के भन्छौँ भने बामनलाई बोलाएर घर परिवार आफन्त इष्टमित्रलाई बोलाएर यदि हामीले गर्ने कर्मकाण्ड अनुसार पितृले पाउँछन् भने उहाँहरूले जसरी पाउनुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ भने आज जसले खाना पाएका छैनन्, जसले फल पाएका छैनन्, जसले कपडा पाएका छैनन्, जसले आफन्त पाएका छैनन्, जसले घर पाएका छैनन्, जसले परिवार पाएका छैनन्, समाज परिवार संस्कार ले दुर्व्यवहार गरेको छ, हाम्रो परिस्थितिले दुर्व्यवहार गरेको छ, राज्यले दुर्व्यवहार गरेको छ, राज्यको आँकडामा छैनन् ती व्यक्तिहरू आज तपाईँले आफ्नो बाबाको नाममा यसरी यो फलफुल सहितको भोजन सेवा सहित अक्षय कोषमा समेत सहयोग अर्पण गर्ने तपाईँको यो उच्च कदमलाई उच्च सम्मान दिन चाहन्छौँ। र यतिखेर स्वर्गीय बाबाको नाममा 7000 सहयोग अक्षय कोषमा हस्तान्तरण गर्नुहुने तपाईँ कान्छो छोरा कर्ण बिष्टलाई धन्यवाद दिन चाहन्छौँ। र सहारा घरको आँगनीमा तपाईँहरू उपस्थिति भएर आफ्नो पुण्य प्राप्ति गर्नुभयो र यो पुण्य भूमिमा फेरि पनि पुण्य कर्म गर्नुभयो र पुण्य गरिदिनु भयो। यसै गरी हामी चन्द्र सूर्य राष्ट्रिय ध्वजाले तपाईँको घर परिवार उपस्थित सबैलाई उच्च सम्मान गर्दै सर्वश्रद्धाले निहुराउँछौँ। जय मानवता, आत्मशान्तिको कामना।